पुस्तकबारे। मैले जीवनमा भएका तिता मिठा अनुभवहरूलाई सुरक्षित राख्ने जमर्को स्वरूप आधा शताब्दी नाम दिएर यो पुस्तक सार्वजनिक गर्ने प्रयास गरेको छु। म कुनै ठुलो लेखक, साहित्यकार, दार्शनिक, विचारक वा कुनै प्रतिष्ठित व्यवसायी पनि होइन। ममा समाजलाई विचार दिन सक्ने वा लेखक बन्ने हैसियत पनि छैन। यस पुस्तकले विशिष्टता लिएला र धेरै व्यक्ति यो पुस्तक पढेर औधी प्रभावित होलान् भनेर यो पुस्तक प्रकाशन गरेको हुँदै होइन। म एउटा सामान्य परिवारमा जन्मे, हुर्केर आफ्नो मेहनत र परिश्रमबाट यो अवस्थामा आइपुगेको सामान्य व्यक्ति हुँ। तर सामान्य व्यक्तिले पनि आफ्नो जीवनमा विभिन्न उतार चढाव र तिता मिठा अनुभवहरू सम्हालेको हुन्छ। यस्ता घटना वा विषयवस्तु कतिपयको लागि प्रेरणाप्रद पनि हुन सक्छन्, कतिपयलाई यो विषयवस्तु सामान्य लाग्न सक्छ। यो स्वाभाविक पनि हो। कसैको व्यक्तिगत घटना वा विवरण सिङ्गो समाजको लागि उपयोगी नहुन पनि सक्छ, तर त्यसो भनेर जीवनको आफ्ना भोगाईहरू बिर्सिँदै जाने भन्ने होइन। जीवनका तिनै भोगाईहरूलाई लिपिबद्ध गर्नको लागि नै यो आधा शताब्दी प्रकाशन गरिएको हो। यस पुस्तकलाई व्यक्तिको निजी विचार र अनुभवको रूपमा लिँदा पनि हुन्छ। यस पुस्तकबाट समाजले विशेष ज्ञान प्राप्त गर्न नसके पनि मेरा घर परिवार, साथीभाइ, इष्टमित्र, नाता कुटुम्ब र मसँग जोडिएका समाजमा मलाई हौसला र प्रेरणा प्राप्त हुनेछ भन्ने विश्वास पनि छ। आधा शताब्दीसम्मको यात्रामा मेरो जीवन पनि विभिन्न रङ्गहरूमा रङ्गिएका छन्, पोतिएका छन्। जीवनमा धेरै पटक मृत्युलाई जितेर नयाँ जीवन प्राप्त गरेको अनुभव पनि मसँग जोडिएका छन्। ती विचार र अनुभवहरू पुस्तक प्रकाशनको लागि सहयोगी सामग्री बनेर उपस्थित भएका छन्। सानैदेखि कतिपय महत्त्वपूर्ण घटना र क्षणहरूलाई टिपेर राख्ने मेरो आदत रहेको कारण पनि ती समय र अवस्थाका कुराहरूलाई पुस्तककारको रूपमा प्रकाशित गर्नमा महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। 3 महिना इटाली बस्दा आफ्नो योजना र दैनिकीबारे एउटा पुस्तकको लागि आवश्यक पर्ने सामग्री तयार गरेको थिएँ। पछि त्यो सिङ्गो पाण्डुलिपि नै हरायो। पुस्तकको रूपमा प्रकाशन योग्य भइसकेको पाण्डुलिपि हराउँदा मलाई निकै पिर परेको थियो। यद्यपि पाण्डुलिपि हराए पनि लेखिएका सामग्रीहरू मेरो मस्तिष्कमा सुरक्षित रहेकाले कतिपय सन्दर्भहरू यस पुस्तकमा समावेश गर्न सम्भव भएको छ। विशेषतः मेरो जीवनको उर्वर समय पर्यटन व्यवसाय र सामाजिक सेवाको क्षेत्रमा बितेको छ। यस कार्यमा अहिले पनि मेरो निरन्तरता र सक्रियता कायमै छ। वास्तवमा जिन्दगी नदी हो, समुद्रमा विलीन नभएसम्म जसरी बगिरहन्छ, जीवनरूपी नदी पनि त्यसै गरी बगिरहन्छ। कर्मरूपी नदीहरू यसरी नै बग्नु पर्दो रहेछ। पछिल्लो समय आध्यात्मिक ज्ञान र चेतनाको खोजीमा मेरो मन तानिन थालेको छ। यसको श्रेय मेरी आमा र श्रीमतीलाई जान्छ। मानिसको जीवनलाई शुद्धिकरण गर्ने आध्यात्मिक चेतनाको विकास अपरिहार्य नै छ। मैले जीवनमा यी विषय लगायत धेरै कुरालाई नजिकबाट भोगेको र अनुभव गरेको छु। यथार्थमा जीवन सिक्दै बुझ्दै अनुभव प्राप्त हुने विषय रहेछ। यसै कारण पनि जीवनका यी घटनालाई किताबी पानामा उतारेर अभिलेखीकरण गर्न योग्य छन् भन्ने लाग्यो। मैले आधा शताब्दीमा भएका कुराहरूलाई फुलबुटा भरेर लेखकीय शिल्पी भर्ने भन्दा पनि सामान्य शैलीमा उतारेको छु। अर्थात् ती भोगाईका क्षणहरूलाई जस्ताको तस्तै उतार्ने प्रयास गरेको छु। मेरो प्रसङ्गमा जोडिएका घटनाका पात्र वा विषयवस्तुलाई कुनै सिँगार पटार नगरिकन प्रस्तुत गरेको छु। कुनै व्यक्ति वा राजनीतिक दललाई अपमान गर्ने, होच्याउने अभिप्रायले यो पुस्तक लेखेको होइन। संयोगवश कुनै त्यस्ता घटना जोडिन पुगेका भए तत्कालीन अवस्थाको चरित्र र प्रवृत्तिको यथार्थ चित्रणको रूपमा बुझिनुहुने छ। यस पुस्तकबाट उच्च बौद्धिकता र भाषिक तथा साहित्यिक ज्ञानभन्दा पनि एउटा व्यक्तिको जीवन भोगाई र उसले गरेको कर्महरूलाई बुझ्ने तथा अनुभव मात्र प्राप्त हुन सक्छ। यस पुस्तकमा जोडिएका कतिपय पात्रहरू देवता बनेर मेरो सामु उभिएका छन् र मेरो लागि तिनीहरू जीवनमा मेटिन नसकिने डोब बनेर रहेका छन्। मैले माथि नै उल्लेख गरिसकेको छु, म कुनै लेखक वा विचारक होइन, तर समय, परिस्थिति र मनमा उब्जेको भावनाले मलाई लेखक बन्न प्रेरित गर्यो। वास्तवमा निराशवादी सोच र चिन्तन भएको मानिसले केही प्राप्त गर्न सक्दैन भन्ने मेरो बुझाइ छ। मानिसमा समाजमा केही गर्छु भन्ने आशा हुनुपर्दछ र जाग्नुपर्दछ। म मध्यरात भयो भन्दैमा नडराउनु, भोलि फेरि उज्यालो हुन्छ वा सूर्य उदाउँछ भन्ने आशा र अपेक्षा राखेर अगाडि बढेको व्यक्ति हुँ। यही आशा र अपेक्षा बोकेर आज म जे कर्म गरेर यहाँ पुगेको छु त्यसमा पूर्ण रूपमा सन्तुष्ट छु। मेरो यी नितान्त व्यक्तिगत विचार र भावनाले आम पाठकमा के कस्तो प्रभाव पर्छ थाहा छैन, तर मैले भने मनमा गुम्सिएर रहेका विचार र भावनालाई व्यक्त गर्ने अवसरका रूपमा लिएको छु। मेरो शुभेच्छुक पाठकहरूबाट पुस्तकमा रहेका विभिन्न शीर्षक र वर्णित विषयवस्तु पढेर सल्लाह प्राप्त गर्न सके भने मलाई ठूलो प्रेरणा मिल्ने थियो। अन्त्यमा मेरो जीवनको भोगाई आधा शताब्दी पुस्तक लेख्नको लागि प्रेरणा दिने जीवन सङ्गिनी बिन्दा सापकोटा, छोराहरू अमृत र अश्विन, भिनाजुहरू, दिदीहरूप्रति आभारी छु। यसैगरी पुस्तक प्रकाशनको लागि घचघच्याइरहने पर्यटन व्यवसायी साथीहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। पुस्तक प्रकाशनमा सहयोग गर्नुहुने सञ्चारकर्मी अनिल नेपाली तथा सम्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने वरिष्ठ पत्रकार गोकर्ण अर्यालप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।